हेलो गाइज, हामी चाहिँ अहिले भने मृगा खेद्ने उकालो लाग्दै गरेको है। अनि आजलाई भने चाहिँ हामी खुर्बुकको मेला जाँदै गरेको है। हामी चाहिँ दुई ग्रुप बनेर एउटै टिम खेल्ने हो होइन। के अरे केएफसी भर्सेस केएफसी र के पिएससी दुईवटा टिम चाहिँ आज मिक्स गरेर चटपटे बनाएर खेल्ने हो होइन। अनि हाम्रो केटाहरू चाहिँ गाउँमा अलिक कमी भएको कारणले गर्दाखेरि टिमै नपुगेर हामी दुई टिम जाँदै गरेको, दुई टिम चाहिँ एक टिम भएर ओहो साथीहरू अगाडि हिँडिरहेछ। अनि यता हाम्रो के अरे निशान भाइ। अनि अहिले चाहिँ हामी यहाँ मृगा भेट्यो भने मार्ने खालको दुगुरा हिँड्छ हुँदैछ होइन।
Wow, beautiful place.
ठाउँ पनि त्यस्तै छ। यहाँ चाहिँ अलिक आधी आधी खुस्किएको छ कि।
मेरो चाहिँ छैन है,
अनि हाम्रो हिँडाइ चाहिँ यसरी छ है।
नथाक्नेहरूलाई ले म
सबले चाहिँ हाफै लगाएर हिँडेको उकालोमा साह्रो हुन्छ नि त, त्यही भएर। हेलो गाइस, आज हामीले है एउटा जङ्गल भेटेको छौँ। यो जङ्गलमा चाहिँ पानीको आवश्यक छ है। त्यसैले गर्दा हामी चाहिँ उकालो लाग्दै गरेको। भरे हामी भकुन्डो खेलेको पनि भ्लग आउने नै छ हाम्रो। अनि म चाहिँ यसरी होइन सास नबास हुँदै उकालो दगुरेको साह्रो परियो है। अब चाहिँ यस्तो यस्तो जङ्गल पनि छ, कटुसै कटुस।
एउटा ठाउँमा त फर्किसे फर्किसे क्या
अनि हाम्रो एउटा आपा र हाम्रो के परे सानो भाइको चाहिँ फेरि अहिले नयाँ कन्टेन्ट आउनेछ, त्यो पनि देखाउने नै छौँ। यो हामी चाहिँ मेमेङको वल्लोपट्टि र के अरे सोमबारको बिचमा हिँडिरहेको। हाम्रो दुईजना घोडाहरू चाहिँ कहाँ पुग्यो, अगाडिको पनि भ्युज देखाइदिउँ होइन।
खुट्टा दुख्यो।
गोलु बेबी चाहिँ गलेको छैन भने
गोलु बेसी
भ्लग गर्छस् आपा?
लेन त।
ल यो लगा न,
र
क्लियर सुनिन्छ क्या।
अहिलेलाई भने चाहिँ हामी एकदम जङ्गलको बाटो हिँडिरहेको छौँ होइन। देख्न सक्नुहुन्छ अगाडि दुईजना चुतियाहरू पनि हिँड्दैछ। खै जुम्दा नआउँदैन रहेछ नि त साला। अनि यता छ टोलीहरू होइन। यो मान्छे चाहिँ अलिक फटाफटाहरू हो होइन।
यस यस
अगाडि देख्नु सक्नुहुन्छ तपाईँहरू। खासै भ्लग बनाउनु चाहिँ आउँदैन, तैपनि अलिअलि त दिन्छु नै पो। फेरि पनि हामी अर्को क्लिपमा तपाईँहरूलाई जोड्ने नै छौँ। अहिलेलाई भने बिदा हुन चाहन्छु, धन्यवाद। हाम्रो एकजना खेलाडी चाहिँ पुरै सिकिस्ती अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरू। हो भाइ चिबे हेर त। वाउ, ब्युटिफुल प्लेस हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ सल्लाहहरू चाहिँ यस्तो दामी दामी रहेछ नि यहाँ। आम्मा, जङ्गलको बिचमा बाटो त्यस्तै छ हो। वाउ, कस्तो दामी छ भने नि यहाँनिर जङ्गल चाहिँ। केटाहरू चाहिँ आफ्नै धुनमा हिँडिरहेछ। आम्मा, कस्तो दामी है त माथितिर त। यस्तो बाटोमा हिँड्नुपर्छ होइन, गाउँघरमा चाहिँ गाह्रो हुन्छ नि त हो। बाइक छैन हो, हिँडेरै पुग्नुपर्ने हुन्छ।
अब एक दुई साल पछाडि चाहिँ
पसिनाले चाहिँ
पब्लिकले प्रमोसन हानिदिने होला।
अहिलेलाई भने चाहिँ हामी त्यो डेन्जर लोकेसनमा आइसकेका छौँ होइन। आमा, बाटो पनि त्यस्तै छ हो। यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ होइन। हामी चाहिँ गाह्रो छ हौ।
भिड भत्केर चाहिँ बाटै पुरै ब्लक गरिदिरहेको रहेछ होइन यहाँनिर है।
मैले राखिदिएको अलकत्र।
यो मान्छे चाहिँ एकदमको घिचन्टे हो के, अलकत्र ब्याग चाहिँ केही छोड्दैन नि यो मान्छेले चाहिँ हो।
अलकत्र हौ, अलकत्रको
ऊ यो मात्र साथीहरूको लागि राखिदिएको ड्यु पनि यसले खाल्यो अब हो, फोरी फटा। अहिलेलाई चाहिँ हामी टक्कसँगले होइन
हेलो गाइज, अनि हामीले भने चाहिँ अहिले निबाराको शीतल तापिरहेको छौँ है।
केटाहरू चाहिँ गलेर हो बसिरहेछ होइन।
हेलो गाइज, अहिले भने चाहिँ हामी है निबाराको यसो
हेलो गाइज होइन, अहिले चाहिँ यहाँ मैले 5जना गरिब मान्छेका छोराछोरीहरू भेटेको छु होइन। अनि उहाँहरू चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो माया लाग्दो छ भने। बाई डेन्जर है उहाँ चाहिँ फेरि मार्छ। अहिले भने चाहिँ नि हामी खै कसको घरमा आइसकेका छौँ होइन। अब अझै धेरै टाढा छ यार पुग्नुपर्ने चाहिँ। फुलहरू पनि दामी रहेछ यहाँतिर चाहिँ थोरै। यहाँ चाहिँ तर घामले गर्दा अति टल्किने रहेछ नि त, अन्त मान्छे नै नदेखिने के। छ्या, अहिले चाहिँ टक्क रोडमा आइसकेको छौँ हामी। बाटो चाहिँ एकदम गम्भीर छ है।
टर्किनु भएको छ।
ठुटा
ढल्नु मात्रै सकेको छैन हौ म त। ढल्दै हुन्छ, न्यु कन्टेन्ट आइहाल्छ।
यस्तै यस्तो बाटो छ नि आमामा। अब यो जानुपर्ने हुन्छ हो, रोडै रोड। दामी छ भ्यूहरू चाहिँ यता परतिर चाहिँ फेरि हो। त्यो छ बाटो, बाटो जानुपर्ने हुन्छ हो हामी। उफ, पसिनाले चाहिँ नि गाह्रो पो छ है। अहिलेलाई भने हामी एकदम शीतल सरर हावा आइरहेछ होइन, एकदमै गाह्रो हुन्छ है बल खेल्नु चाहिँ, पसिना चाहिँ त्यस्तै छ हो।
ए पसिना चुहाइ चाहिँ नि
टक्कसँगले अब मात्र
हिँड्न उकालो
1 घन्टामा चाहिँ पुगिन्छ होला हो ग्राउन्डमा। 1 घन्टा बाद फेरि भेट्ने छौँ
यही
हामीहरू। यहाँको दृश्य हेर्नुहोला तपाईँहरू, खासै राम्रो चाहिँ नआउँदो रहेछ होइन, त्यही पनि हेर्नुहोस्, रमाउनुहोस्, लाइक कमेन्ट एन्ड सब्सक्राइब अनिवार्य गरिदिनु होला छोटु भ्लगको। के साह्रो राम्रो बनाएको यो, दामी बनाएको रहेछ यहाँनिर पानीको ट्याङ्की चाहिँ यतिको चाहिँ बनाउनु पर्यो नि त। अहिले चाहिँ हामी खै कुन ठाउँमा आइसकेका छौँ, ठाउँको नामै याद छैन है। अरू केटाहरू चाहिँ यहाँ आएर बसिरहेको रहेछ हो, पढ्ने होइन केटाहरूले त बिसाइसकेछ हो,
सेलिसक्यो।
सेलिसकेछ पसिना।
जाडो भएर घाममा गइसक्यो अमित दा। केटाहरू त अघि रोड निस्केको भन्ने।
दामी छ है भ्यू चाहिँ, हेर्नु है। अब चाहिँ हामी करिब करिब आइपुग्नु आँटेका छौँ। वाउ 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 वाउ, चाहिँ नाच्ने स्टेज बनाएर रहेछ है गाइस।
पैसा छैन भन्नु नि।
त्यो पसल छ र नि के खाने रक्सी खाने खाने भने खाउँ न।
के खानु लु, के किनौँ त?
तर मेरो सल्लाह दिनु रहेछ। पैसा निकाल्दा नाति।
हान यता पनि भिडियो हान भरे थम्नेलमा आउँछ त,
ओइ टङ्के,
भरे सबैको
एउटा फोटो पनि हानिदिन्छु ल।
अस्ति नै उकालो हिँडेको याद छ? त्यो यता त्यो झर्ना
हाँस।
त्यहाँ के किन खान
अब यहाँ चाहिँ टक्क पसल रहेछ होइन, यहाँ चाहिँ गएर अब के खानुपर्ने हुन्छ हौ न केटा हो।
हामी के खाने अनि जाउँ।
के नखानु।
एउटा के त खानु मिठाई त
हो ल जाउँ भने, जाउँ भने माथि चाहिँ
आपा आपा मान्नु छोड्यो।
नखानु है।
माथिनिर टुल बनाएर खानु ल
म त केटा खाने भनेर कस्तो एक्साइटेड भइसकेको थिएँ भने नि, तर केटाहरूले मलाई चाहिँ
रुवायो।
ए भगवान् कोही छ मलाई छोडिदिने।
भाइ चस्मा चाहिँ खै
खै मेरो चस्मा खै हो छैन।
छैन मेरो, हिजो टेकु दाजु लगेर नि
सिङ्गल मर्ने भयो केपी बाब
1500। मेरोमा चस्मा र इयरफोन चाहिँ नअट्ने रहेछ हौ। अनि बिर्खेरी बसेन हौ पल्लो पारि हाम्रो यात्रा चाहिँ कस्तो थियो अस्ति
तिरेर मेरो हिँडे होइन,
यसो मात्र बस्यो भने चाहिँ पल्लो टाढापट्टि जान्छ बिर्खे चाहिँ माछामा
कहाँ पुगेको?
गलेर ढुटो भयो है।
कहाँ पुगेको?
अहिलेलाई चाहिँ
हामी पनि त रोडमा छौँ नि, छिटो आउन यता, हामी यता यता आइसक्यौँ।
ए
यो चाहिँ प्रीतिको फ्यान हो है फेरि साला।
त्यो मान्छे दिएको नि साम्बा र उसले के परे रोनाल्डोले। टावरहरू यसो
यो चाहिँ तालखर्का सिरान हो है गाइज हो। यस्तो छ हो, यस्तो यस्तो छन् हाम्रो गाउँमा।
डम्मे भइन्ते स्वास्थ्य भन्नु
चिठी तिमीलाई लेखु
है
गीत त फेरि म मारेको हान्छु नि। आमा के साह्रो राम्रो हौ पारी चाहिँ।
आपाले
हैच गाह्रो हुन्छ हौ।
म भन्नु चाहिँ चिठी लेख्नु परेन भाइ, बुझ्नु यसो पो भन्दै थियो है।
दिबारा
म भन्नु दर रन्डिरा र
आमा हाम्रो गाउँको 1 नम्बर झर्ना है यो चाहिँ।
त्यो विदेशदेखि आएको यता के अरे ए नर्वेदेखि आएको, यता गर्मीले मर्न आँटिसक्यो।
भर्खरै अफ्रिकाबाट उहाँ चाहिँ आएको होइन, हेर्न सक्नुहुन्छ हो। टक्क सुटकेस पनि यहाँ तल झुन्ड्याएर छ।
लुगा नआँटेर हातमा झुन्डाइराख्नु भएको छ।
अन्त लुगै मात्रै लिएर आउनु नि अफ्रिकादेखि पनि। आमामामा
नयाँ सपना
यो
मुजीलाई गीत गाउन आएन रहेछ
एउटा मिठो गाइदियो त पिरे।
खै अलिक तातो पानीको जरुरत भएछ।
गाना गा गाना गाना।
ए ए हेमा टुङ्गियो नि।
फेरि फेरि
भिर र पहिरो खोलाको बाटो नमान्नु डर र नफुल्नु माया मनभरि के पो
फुल्यो
तिम्रै हो। अहै
नाचिदे छोटु गाँठा
ओ भगाउँछु भन्छ मन बेलुकाले
भुमपुङ अम्बा भुमपुङ
नमान्नु डरले।
बन्दीपुर जाउला सँगै कसम खौला क्यामेराले सेल्फी हानौला।
त्यहाँदेखि फेरि फेरि एक दामी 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 हो भाइ ल ल दामी रहेछ है यहाँतिर चाहिँ हो। टक्क हो, रुट पनि दामी रहेछ चिल्लो। अनि केटाहरू आफ्नो आफ्नो धुनमा छ। त्यहाँ अमेरिकाबाट आएको केटा चाहिँ भर्खर हो। दाँत मात्रै सेतो छ त भाइ, के हो तिमी किन यस्तो? अहिले चाहिँ भने हामी ग्राउन्ड छेउ पुग्न आँटेको छौँ। अब धेरै छैन होइन, त्यस्तै लगभग तपाईँको 10 मिनटमा चाहिँ कन्फर्म पुगिन्छ नै होला भन्ने आशमा हामी रन्डाको मान्छे। दामी झर्ना रहेछ हो बाहुबलीको
ऊ माथिको झन् दामी रहेछ त, हेर त ठ्याक्कै।
दिबारा
अलिक मुतेको जस्तो भएको छ
दिबारा।
खोया है खोया रे तेरे बातें हैं। कुन स्कुल हो यो चाहिँ नि?
खै
दामी छ हौ, टक्क सल्लाह पनि रहेछ हौ यहाँ।
यता लाटाहरू कहाँ स्कुलतिर गएको
आइया यतै हो, ए होइन यतै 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 हो। गुच्चा खेलिरहेको रहेछ यहाँ चाहिँ, गुच्चे भाइहरू।
ओ नातिहरू कहाँबाट छिर्यो? के कुरो?
हाई हेलो, कति दामी कुकुर हो। आयो है केटा, आयो है। बो कत्रो ठुलो पुछार के। आम्मामा। हेलो हेलो हेलो,
हेर्न
दामी छ क्या कुकुर चाहिँ।
खोइ आशिष सर चाहिँ
बल्ल हेर्छ। यहाँ चाहिँ केटाहरूको लागि दुईवटा बेडी छोडिराखिदिएको रहेछ हो। पछाडि आउँदैछ दुईजना, उहाँहरूको लागि रहेछ। यो स्कुल चाहिँ तर दामी छ के, सल्लाह पनि टक्क रहेछ हो। आम्मा दामी साथी पाएको छ यो झोला बोक्ने केटाले चाहिँ हो। को ससुराली घरको रहेछ होइन कुकुर पनि। अनि टक्क चिन्दो रहेछ कुकुरले चाहिँ हो उसको भेना भनेर।
चिनेर पछि अलिक
अनि टक्क सालो केटा र भेना चाहिँ अगाडि हो
यहाँ मेयरको रुख अब मेयर
हिँडिरहेछ। आमामा। जोडी चाहिँ दामी छ, कालै कालो यार होइन। बोला त एकचोटि भा, हजुर पनि भन्दैन त। अनि
कस्तो खालकोसँग मित लगाएको?
ट्याक्क भेनाले भनेको त सुन्दो रहेछ हेर सालोले त। एकचोटि फेरि त्यहाँ बस भन्दा बास हुन्छ। ट्याक्कै सुन्नु यार। सालो चाहिँ दामी रहेछ यार, बुझा कि के है। अहिलेलाई भने चाहिँ हामी होइन टक्क यहाँ
यहाँ माथिको घरमा खानेकुरा माग न है,
यो मान्छे चाहिँ भोकोले मर्नै आँटिसकेको छैन साला घिचन्टे।
गएर एक हात चाउमिन खान्छु त।
दामी रहेछ हौ भ्यूहरू पनि, चटक्क परेको। यसलाई चाहिँ फेरि बोडा भन्छ है इङ्ग्लिसमा दाल। हिँड केटा हिँड हिँड हिँड। हाम्रो सबसे सुट आजको त। यसको लागि जर्सी छ कि छैन केटा हो?
मेन डिफेन्समा त
म्यान्डी म्यान्डी
त उहीँ पो त हो, हात खुट्टा धुन्न।
मुती दे त्यसलाई। ओ भाइ मुती दे मुती दे। आ मुत्यो पो ट्याक्कै भनेको सुन्यो। ओइ कसको घर नै यो चाहिँ फेरि आइयो त। अहै झिलिमिली झिलिमिली आहै मुनिमा आयो।
बिरालो आयो
झन्डै भोकले चाहिँ अनि
हे ए
ए ए अनि अहिले चाहिँ हामी चाहिँ साह्रो परिएको छ है। आम्मामा भोकले झन्डै मऱ्यो है। अब चाहिँ हामी फाइनली पुगिसकेको छौँ। अनि भट्टातिर चाहिँ नुहाइधुवाइ कार्यक्रम गरिरहेको छ होइन।
हेरे पिरे भाइ,
बढी छ भो खतरा त्यहाँ
यसको चाक चाहिँ एक चट्टा चाहिँ उडाइदिनु नि।
गाह्रो भयो है हामीलाई चाहिँ भोक लागेर है। ल है पर्खिनु होला हामीलाई पनि, के पनि होइन हौ। हामीले चाहिँ नयाँ बिजनेस सुरु गरिसकेको छौँ, भेटिसकेको छौँ है। लगेर जानुहुन्छ? ए भरे ल्याइदिन्छौँ ल खाँदै खाँदै। के लानुहुन्छ, के गर्नुहुन्छ? लानुहुन्छ भने लानुहुन्छ? ए ल
हामीले दिन्छौँ नि, पछाडिको सोल्टिन चाहिँ मेरो है।
ल,
खै यत्रो जान छ नि।
नक्कल गर्ने केटा यस्तै हो है।
पिरे बेडी सल्का त।
बेडी सल्का त अरे।
उपेन्द्र ढोला कहाँ छ?
फुलै फुलको के तिमी
खै फुलबारीमा चाहिँ मलाई निकालौँ त।
हाम्रो पिरे अरे होइन।
फाइनली म चाहिँ भ्लगमा सामेल हुनु पर्यो होइन। अरू त केही भन्दिनँ, लाइक सब्सक्राइब कमेन्ट चाहिँ हान्नु पर्यो नि ल।
लाइक सब्सक्राइब लास्टमा कमेन्ट होइन। लु सुन्नुभयो नि, लाइक कमेन्ट सब्सक्राइब चाहिँ फिक्स हो।
कति पुगेको छ अहिले सब्सक्राइबर?
खै
म भन्छु तर
200 पुग्न आँट्यो होला हौ,
1K पुगेमा एउटा केक काट्नेछौँ।
त्यता फिक्स भयो त अब
1K चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु पर्यो।
1K चाहिँ पुग्नै पर्यो है। यो नागाहरू त हुँदैन हौ छि।
त्यही नपाएर
हामीले साँच्चीकै बिजनेस सुरु गरिसकेका छौँ है। यो चाहिँ कोदोको, प्योर कोदोको हो होइन, कोदोको जुस।
त्यसैको ब्यागमा थियो नि त लाइटर। जुस
त्यो एउटालाई भन्छ नि अमेरिकन उसलाई।
जाँड खा ए रक्सी एक माना 7 दिएको हुन्छ क्या।
यता बढी
आमा घामेरे।
मान्छे तर पा जस्तो छ, ज्यान चाहिँ हेरौँ
हातको बडीहरू चाहिँ हेर न, जिरोै छ नि चाटा।
आमा हेर न साथी।
अलिक मोटो भए चाहिँ राम्रो हुन्थ्यो। राम्रो छ साथीको।
आमा
फाइनली हामी चाहिँ खोल्सामा आइपुगेको छौँ। हेलो गाइस, हामी चाहिँ अहिले भने सबैजना खोल्सामा आइपुगेको छौँ। दुईजना गयो क्या हो नि, गइसकेको छौँ है। अब चाहिँ हामी 5 मिनटमा चाहिँ पुग्नेछौँ। फाइनली पुग्न आँटेको। अब शीतल शीतल हावा खाँदै हामी चाहिँ बजारतर्फ लागिरहेको छौँ। यहाँतिर चाहिँ खतरा जङ्गल रहेछ होइन। यहाँतिर चाहिँ बाघ भाला आउन सक्छ। बाघ भाला भने चाहिँ रक्सी खुवाएर लटाइदिने हो होइन। यहाँतिर चाहिँ डाँफे मुनालको बच्चा पनि भेटिन्छ है।
बितिजाओस् मेरो जिन्दगी यसरी नै तिमीलाई नै सधैँ
त्यही भएर हामी चाहिँ अब जानेछौँ। अहिले चाहिँ गएर खाजा खानुपर्छ है फर्स्ट चाहिँ साथी हो।
गीत पनि गाउन जाने छैन कसरी भएमा हेर बसेर
हेलो हाई गरिदेऊ साथी हो।
कसरी
हेलो,
पागल तिम्रो त्यो मायामा
हामी पनि अब टिभीमा आउने भयौँ। हामी चाहिँ अब टिभीमा जान्छौँ है।
गीत पनि
स्वर्ग हो गाइस, स्वर्ग भने जस्तो हुन्छ होइन। अब यो हामी यो घुम्तीबाट चाहिँ उता कटेपछि चाहिँ ठ्याक्क बजार एरिया हो है, छिरिसक्छौँ। अहिले भने चाहिँ हामी भोकले निकै नै ग्रस्तित छौँ। हेलो गाइस, फाइनली हामी चाहिँ मेलाको
करिब आइसकेको छौँ।
वल्लोपट्टिको पल्लोपट्टि पुगिसकेको छौँ। हामी चाहिँ अब पुगिसकेको छौँ है। अहिलेलाई भने हाम्रो गाइसहरू चाहिँ यसै हुनुहुन्छ है, यसरी हुनुहुँदैछ।
यस
भाइरल गराइदिन्छु म, टिभीमा लगाइदिन्छु।
टिभीमा
अनि गेम सुरु हुँदैछ, फर्स्ट गेम है। हामी चाहिँ ठिक्कै टाइममा आएछौँ।
अब मुतिन्छ हो एकचोटि।
उतै पऱ्यो जाउँ म फर्स्टै, भोको लागेर म त साह्रै परेको छु। अनि भोको चाहिँ यत्तिको लागेको छ कि।
रक्सी चौक जानुपर्छ टक्क।
फाइनली गाइस, फाइनली हाम्रो गन्तव्य पुरा भइसकेको छ। हामी चाहिँ रक्सी बोकेर जसो पनि सबैले हेर्छ होला है होइन, के बोकेर आयो भनेर। हामी चाहिँ गाउँबाटै व्यवस्थित वाला हो नि त।
जाली हाल्न चाहिँ के हो यो?
भो यो जाली त साह्रै नराम्रो लागेको छ नि फेरि त्यस्तो। अनि त्यही भएर हामी चाहिँ पुगिसक्यौँ।
त्यही नराम्रो।
ओ ओइ सरी, म त परबाट आएछ भनेको त।
भालु राख्यो त।
आइपुगेको छौँ है।
हाम्रै पर्खाइमा हुन्छ क्या।
गेम सुरु हुन आँटेछ। कस्तो दामी ठाउँ देखिरहेको छ है। हामी चाहिँ गरान प्रवेश है त गाइस।
हाम्रो नागा केटाहरू भेट्यो। व्यवस्थित छ है दाइ, व्यवस्थित छ है साथी। आज चाहिँ
व्यवस्थित आइपुग्यो घरदेखि नै।
कति लाग्यो तिमीहरू चाहिँ?
नि
जितेको छ? ठिक छ ठिक छ। जाउँ हामी चटपटे पसलमाथि।
के छ
ए हे कता नि?
कहाँ हो रक्सी चाहिँ?
हामी अहिले भने चाहिँ चटपटे पसल फाइनल्ली हामी चाहिँ भेटिसकेको छौँ है।
यार फटिसेर मेरो प्लान खराब भयो नि यार।
फाइनल्ली हामी चाहिँ हाम्रो पसलमा आइसकेको छौँ है।
डाइस खेल्ने ठाउँै छैन त अनि।
लिनुहोस् तपाईँको,
हामीलाई चाहिँ ननिकाल्नु है।
लिनुहोस्।
कस्तो छ्या भन्नुभएको हो?
उहाँहरूकै पसलमा हामी चाहिँ आएको है। भरे यहीँ खाजा जानेछौँ। बिस्कुटहरू ल्याउनु भएको छैन? छ।
भोक लाग्यो मलाई साह्रै, खुट्टै लाग्दैन।
अनि के पो भन्छ, स्प्राइटहरू छ।
स्प्राइट रेड बुल छ।
एहे सन्दीप, बस नखेलौँ।
बाउला जस्तो खेलाइ पनि हुँदैन होइन, टाइम पास हुन्छ।
सबै केटाहरूलाई बोला न। हाम्रो जय केटा है यो चाहिँ।
म भ्लगमा ननिकाल न।
हो त अनि उसको र मेरो चाहिँ अनुहार मिल्छ अरे हो।
हो म चाहिँ
हो साँच्ची सबैले भनिरहेको हुन्छ कि।
धेरैले त्यसो भन्छ क्या। मिट लगाउन नागा।
सबै केटाहरूलाई बोला न, नागा केटाहरूलाई। देख्न सक्नुहुन्छ यसलाई चाहिँ के भन्छ हौ, 3900 खुल्ला पुरुष तथा महिला नकआउट फुटबल प्रतियोगिता 2082।
मैले पनि पर्खिनु।
ओहो हो, यहीँ रहेछ बिस्कुट खाने गोल ग्राउन्ड देख्न सक्नुहुन्छ।
पल्लो केटाहरूको गेम हेरिदिउँ न एकचोटि।
हाम्रो भत्ता केटाहरू छ है,
यो केटाहरू त जहाँ पुग्नु थालिछ त आज त के भयो?
जल्दी फोकस गरौँ। त्यो खाजा माग न भाइ।
ला उयो 7 नम्बरे भाइ चाहिँ को फेरि कति सानो
कहाँ हो? यता र यो भाइ र यो भाइको चाहिँ फेरि फेस मिल्दो रहेछ होइन। अनि लक पनि खोलिँदो रहेछ है, फेस लक। यो साथीहरू चाहिँ
दिदी सोल्टिनी दिदी भयो हाम्रो त। हो
चटपटे चाहिँ मिठो बनाइदिनु ल, खुर्सानी बिनाको।
चटपटे बाहेक अरू चाहिँ पाइँदैन
बिस्किट पाउँछ रहेछ।
मातै चिया चाहिँ। आई म के गर्नु? रक्सी खान्छस् को? मलाई त चटपटे त मनै पर्दैन र नि फेरि नि, बरु यो मात्रै खान्छु।
रक्सी खान्छस् को? हामीले बिजनेस सुरु गरिसक्यौँ। यो चाहिँ गोटा गर्ने हो है, रुपियाँ गोटा।
एक सोलीको एउटा फ्री हो।
खोलिन्छ र फेरि सानो।
उल्टो पनि खोलिन्छ भाइ।
8 जनाले
अहिले भने चाहिँ कता कता गेम हो यो?
खै
रातो र पहेँलोको गेम सुरु हुन आँटेको छ होइन। अहिले भने ग्राउन्ड चाहिँ कस्तो क्लियर राम्रो दिएको नि, कस्तो चडक्क नि ग्राउन्ड चाहिँ।
पानी जमिरहेको थियो नि फर्स्ट दिनमा त।
दर्शक देख्न सक्नुहुन्छ, दर्शकहरू है, माहौल तत्तिएको छ दर्शकको पनि। उता पनि देख्न सक्नुहुन्छ, उता पसल रहेछ है। यो चाहिँ फाल्लुङ कति पर्छ, 3 कि 4 हो? फाल्लुङ 4 हो। फाल्लुङ 4 खुर्बुक 5 4 श्री सयपत्री सेवा समूहबाट है आयोजित हाम्रो गोल ग्राउन्ड।
खानु त
अनि अहिले भने चाहिँ हाम्रो चटपटे आइसकेको छ है।
मिठो
कस्तो छ भाइ? मैले चाहिँ थोक आइसक्यो।
सोल्टिनी जस्तै छ त। ए भाइ बिस्तारै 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 बिस्तारै, साह्रै स्पिड भयो त्यहाँ।
अहिलेलाई चाहिँ हामी जर्सी चेन्ज हान्न गयो। हाम्रो केटा चाहिँ होइन,
अघि कति कति लेखेको छ लगाउन नातिहरू।
पूजन 10 नम्बर कि 17 नम्बर हो
टान।
है? लगाऊ है त्यो जर्सी नम्बर हेर्दै हेर्दै लगाऊ है फेरि भरे
कस्तो यता
मैले त 10 पो हालेँ।
तैँले चाहिँ किन अघि यो हालिस्?
के त म तैँले लाउँछस्
ठिकै छ
कपाल कसले छोड्यो?
यहीँ लगेर यो तेरो हो।
है। साथीहरू राम्रो खेल है।
फाइनली गाइस, अमिके रन्डी पास चाहिँ भरे सिधा नान त तेरोमा खुट्टामा।
अब चाहिँ हामी बल खेल्न आँटेको है। हान्दिनँ भाइ, के गर्छस् कति अरे मात्र अन्त सुरुमा छिराए।
अनि त्यहाँ गोल
मेरो फोन कसलाई दिइस्? कस्तो उनीहरू पनि कस्तो भइसकेको छ रतन दाइले मात्रै।
होइन, सबै बोकेर लैजाउँ न।
मलाई छोडिदिइराख्यो एउटा भन्नु नि।
है
ए पर्यो माया जालमा हो, कसको छोरा कसको छोरी,
एक नाले बन्दुक दुई नाले बन्दुक।
मिर्गालाई
ताकेको एक मैले ताकेको होइन, तिमीलाई डाकेको। रेशम फेरि रेशम फेरि उडेर जाऊ।